नवौं संस्करणको आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेन। 4 जुनमा अमेरिकाको डालासमा सम्पन्न खेलमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी नेदरल्यान्डसँग 6 विकेटको हार बेहोर्यो। बलिङमा राम्रो गर्न सके पनि उक्त खेलमा नेपालको ब्याटिङ र फिल्डिङ भने साधारण रह्यो। नेदरल्यान्ड्स विरुद्ध टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 106 रनमै अल आउट भयो। 107 रनको लक्ष्य नेदरल्यान्ड्सले सहजै पूरा गर्ने धेरैको अनुमान थियो, तर नेदरल्यान्ड्ससँग नेपाली टिम 18.4 ओभरसम्म भिड्यो। यस खेलमा दोस्रो पल्ट विश्वकप खेलिरहेका अलराउन्डर सोमपाल कामीले राम्रो बलिङ गरे। उनले बलिङतर्फ 4 ओभरमा 18 रन मात्र दिएर 1 विकेट लिए। सोमपालले दोस्रो ओभरको दोस्रो बलमा आक्रामक ब्याटर माइकल लेभिटलाई 1 रनमै पवेलियन फर्काउँदै नेपाललाई ब्रेक थ्रु दिलाए। यो सँगै उनी विश्वकपमा नेपालका लागि सर्वाधिक विकेट लिने मामलामा संयुक्त रूपमा शीर्ष स्थानमा उक्लिएका छन्। हालसम्म सोमपालले विश्वकपमा 4 खेलमा 5 विकेट लिएका छन्। सन् 2014 को विश्वकपमा उनले 3 खेलमा 5.75 को उत्कृष्ट इकोनोमीमा 4 विकेट लिएका थिए र जारी विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध 1 विकेट लिएसँगै सोमपालले जितेन्द्र मुखियालाई पछि पार्दै शक्ति गौचन र बसन्त रेग्मीको रेकर्ड बराबर गरेका छन्। शक्ति र बसन्तको नाममा पनि विश्वकपमा सोमपालकै जति 5-5 विकेट छ। सोमपालले अब श्रीलङ्का विरुद्ध 1 विकेट लिन सके उनीहरूलाई पछि पार्नेछन्। उनको समग्र टी20 करियर नियाल्दा हालसम्म सोमपालले 66 म्याच खेलेका छन्, जसमा उनले 7.14 को इकोनोमीमा 59 विकेट लिएका छन्। यस ढाँचामा सोमपालको उत्कृष्ट बलिङ प्रदर्शन 20 रन दिएर 3 विकेट लिनु हो। उनी टी20आईमा सर्वाधिक विकेट लिने नेपाली बलरको सूचीमा चौथो स्थानमा छन्। सोमपालभन्दा अघि सन्दीप लामिछाने, करण केसी र अविनाश बोहरा रहेका छन्। उनीहरूमध्ये सन्दीप जारी विश्वकप खेलिरहेका छैनन्। अमेरिकाले भिसा नदिँदा उनले विश्वकप खेल्न नपाएका हुन्। जारी विश्वकपको पहिलो खेल गुमाइसकेको नेपाललाई सुपर एटमा पुग्न बाँकी म्याचमा राम्रो प्रदर्शन गर्नुको विकल्प छैन। नेपालले दोस्रो खेल आउँदो बुधबार अर्थात् जेठ 30 गते श्रीलङ्कासँग खेल्ने तालिका छ। नेपालले अहिलेसम्म उमेर समूहको क्रिकेटमा मात्र श्रीलङ्कासँग खेलेको विगत छ र नेपालले श्रीलङ्कालाई हराउन सकेको छैन। सन् 2016 को U19 Asia कपमा श्रीलङ्का विरुद्ध नेपाललाई जित निकाल्ने सुनौलो मौका थियो, तर जित नजिक पुगेको उक्त खेलमा नेपाल 1 रनले पराजित भयो। सो खेलमा दिपेन्द्र सिंह ऐरीले 59 बलमा 90 रनको उत्कृष्ट पारी खेले। एसिया कप 2016मा नेपाल विरुद्ध खेलेका कप्तान कामिन्दु मेन्डिस हाल पनि श्रीलङ्काको विश्वकप टोलीमा छन्। यस्तै उक्त खेलमा नेपालको टिममा रहेका दिपेन्द्र सहित आसिफ शेख र कमल सिंह ऐरीले पनि जारी विश्वकप खेलिरहेका छन्। पछिल्लो समय श्रीलङ्का पनि खराब लयमा छ। ऊ विश्वकपको वार्मअप खेलमा नेदरल्यान्डसँग स्तब्ध भएको थियो। यस्तै विश्वकपको पहिलो खेलमा श्रीलङ्कन टोली दक्षिण अफ्रिकासँग 77 रनमै अल आउट भयो र उसले उक्त खेल 6 विकेटले गुमायो। श्रीलङ्का दोस्रो खेलमा शनिबार बङ्गलादेशसँग खेल्दैछ। यदि बङ्गलादेशसँग पनि पराजय बेहोरेमा श्रीलङ्कालाई सुपर एटमा पुग्न कठिन हुनेछ। अहिले ऊ कमजोर नेट रनरेटका कारण नेपालभन्दा तल छ। नेपाली टोली बुधबार विपक्षी टिमको खराब लयको फाइदा उठाउँदै अप्रत्याशित जित निकाल्ने योजनामा हुनेछ। सुपर एटमा पुग्न नेपालका लागि पनि बाँकी खेल निकै महत्त्वपूर्ण छन्। यदि 3 मध्ये 2 खेलमा जित निकाल्न सके नेपालको सुपर एट सम्भावना जीवितै रहनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।